133लाई हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, हामी चाहिँ सामाजिक प्राणी हौँ, अझै त्यो प्राणी हौँ, उच्च प्राणीहरू हामी हौँ। यसले गर्दाखेरि हामी सामाजिक प्राणी भएको कारणले यसरी एउटै थलोमा एउटै चित्तका मनका भएर उहाँको महिमा गर्नु अति नै मनोहर, अति नै असल छ भनेर हुन्छ भनेर लेखिएको छ। त्यसरी नै हामीले फिलिपीको किताबमा 2:1-2 हेऱ्यौँ भने पनि हामी त्यहाँ त्यो कुरा पाउन सक्छौँ। त्यहाँ केही अप्सनहरू छन्, अनि यदि यो कुराहरू भयो भने भन्ने कुरा छ, म त्यसलाई सर्ट पढिदिन चाहन्छु। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। आमेन। मलाई आशा छ, हामी आशा गर्छौँ यी सबै कुरो हामीमा भएकै कारणले गर्दाखेरि आज हामी एउटै मनका विचारका भएर यो धुरीमुनि हामी भेला भएर उहाँको महिमा गर्न पाएका छौँ। हामी एउटा सुरुको र ओपनिङ सङ गाउनेछौँ। यो विगत वर्ष पनि गाइएको थियो अनि सायद मलाई लाग्छ हाम्रो एनसिसीको यो एउटा थिम सङ नै रहनेछ, जसले हामी सबैलाई एउटै थलोमा जम्मा गरेको छ। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई।
बसौँ न। आज हामी यहाँ परमेश्वरको पुजारीगिरीहरू, हामी यहाँ परमेश्वरलाई महिमा, उहाँलाई प्रशंसा, उहाँलाई धन्यवाद चढाउन आएका छौँ। आमेन, आमेन। तपाईँहरूको आमेन त साह्रै मधुरो भयो। आमेन, आमेन। अनि वचन धर्मशास्त्रले यसरी लेख्दछ, परमप्रभुलाई धन्यवाद चढाऊ र उहाँको नाउँ लिएर उहाँलाई पुकार, संसारभरि उहाँका कार्यहरूको वर्णन गर, गीत र भजनले उहाँको आदर गर र उहाँका सबै अचम्मका कामहरूको विचार गर। उहाँको पवित्र नाममा आनन्दले मग्न हौ। परमप्रभुलाई खोज्नेहरू परमप्रभुमा आनन्दित होऊन्। हे जाति जातिका परिवार हो, परमप्रभुको स्तुति गर, परमप्रभुको महिमा र शक्तिको गुण गाऊ। उहाँको नाउँ सुहाउँदो महिमाको प्रशंसा गर, भेटी ल्याएर उहाँको सामु आऊ। औ हे पृथ्वीका सबै मानिस हो, उहाँको सामने नाच। उहाँले पृथ्वीलाई स्थिर र नहलिने गरी दृढ पार्नु भएको छ। स्वर्गले आनन्द गरोस् र पृथ्वी हर्षले गदगद होस्। जाति जातिहरूका बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभु नै महाराजा हुनुहुन्छ। आमेन। परमप्रभु नै महाराजा हुनुहुन्छ। आमेन। परमप्रभु नै महाराजा हुनुहुन्छ। आमेन। तपाईँको नजिकको साथीलाई भन्नुहोस् त, परमप्रभु महाराजा हुनुहुन्छ। अनि हाम्रो महाराजा परमेश्वर सियोनमा उहाँ राज्य गर्नुहुन्छ। त्यसै कारण वचन धर्मशास्त्रले यसो पनि भन्दछ, जाति जातिका धेरै मानिसहरू त्यहाँ गएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वतमा उक्लेर याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग देखाउनुहुनेछ र हामी उहाँको बाटोमा हिँड्नेछौँ। किनकि शिक्षा चाहिँ सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट नै निस्कन्छ। हामी सियोनमा उक्लेर जानेछौँ। उहाँ हाम्रो प्रशंसाबाट उहाँ महिमित हुनुहुनेछ। आमेन, आमेन। के हामी सियोन जान तयार छौँ? तयार छौँ? सियोनमा गएर नाच्न तयार छौँ? लु उठेर कम्मर हलाइदिनुहोस् त, हेरौँ त नाच्न तयार भएकोहरू। हाम्रो प्रेमी सियोनमा हुनुहुन्छ, हाम्रो राजा सियोनमा हुनुहुन्छ। उहाँलाई धन्यवाद हामी चढाउनेछौँ। हामी लम्चाउँ सियोनसम्म हामी ताली बजाउनेछौँ। ठुलो चर्को स्वरमा हामी ताली बजाउनेछौँ।
सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, यसरी तपाईँहरूको बिचमा मलाई ल्याउनु भयो। विशेष गरेर एनसिसी युके, तपाईँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ। तपाईँले जो मलाई तपाईँहरूसँग सङ्गति गर्ने यो मौका दिनुभयो, यो मेरो निम्ति एउटा सम्मान र आशिष म अनुभव गर्छु। र हामी अब वचनमा जान्छौँ, हामी वचन सुन्छौँ, हामीले आशिष पाइरहेका छौँ अनि हामी आशिष पाउनेछौँ, किनभने प्रभु यीशु ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ। आमेन। त आउनुहोस्, हामी वचनमा जान्छौँ। वचन हामी सुन्छौँ र हामी हाम्रो हृदयमा गाड्छौँ। आमेन। जब वचन गाडिन्छ तपाईँको हृदयमा, जब गाडिँदा दुख्छ, तब तपाईँले आइया भन्नु सक्नुहुन्छ। मण्डली, मसँग खोलिदिनुहोस् आजको वचनको रूपमा जकरियाको किताब, पुरानो नियममा जान्छौँ हामी पहिला, यसको 9 अध्याय यसको 9 पद। भिडबाट कसैले तपाईँले पढिदिन सक्नुहुन्छ? जसकोमा बाइबल छ पढ्न सक्नुहुन्छ।
हुन्छ, म पढिदिन्छु। जकरिया 9:9 पदमा यस्तो लेखिएको छ, हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोडसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। आमेन।
आमेन। यो वचन हामी नयाँ नियममा मत्तीको किताब 21 अध्यायमा पाउँछौँ, तर हामी पढ्दैनौँ, तपाईँले खोल्न सक्नुहुन्छ। यो 21 अध्यायको 1 देखि 10 पदसम्म यो घटनालाई हामी पाउँछौँ। यहाँ प्रभु भन्नुहुन्छ, जब गधाको बच्चा ल्याउनु मानिस पठाउँछ, तब प्रभु भन्नुहुन्छ, भन्नु तिमीहरूले कि प्रभुलाई यसको जरुरत छ, प्रभुलाई यसको खाँचो छ। आमेन। आजको वचन हामी सुन्छौँ, गधाको बच्चाद्वारा यीशु ख्रीष्ट राजाको रूपमा यरूशलेममा प्रवेश गर्नुभयो। गधा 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 भन्दा कस्तो कस्तो लाग्ला आज हामीले सुन्दाखेरि। त्यो पनि गधाको बच्चा। कतिलाई त पहिला बाउले गाली गरेको याद आउला। हाम्रो गाउँठाउँमा यो चलन छ, गाली दिने यो शब्दहरू प्रयोग गरेको, युज गरेको। जेसुकै होस्, तर आज हामी भन्छौँ गधाको बच्चा नै भन्छौँ। आमेन। किनभने यो बाइबलमा लेखिएको परमेश्वरको वचन हो। र यसरी वचनमा हामी देख्छौँ गधाको बच्चा। हुन त बाइबलमा जब हामी पुरानो नियममा जान्छौँ, गधालाई नराम्रो भनेको छैन। याकुबको सम्पत्ति बढ्यो भनेर बाइबलमा लेखेको छ। अनि लेखेको छ थुप्रै बढ्यो, ऊँटहरू पनि बढ्यो, सबै बढ्यो, गधा पनि सम्पत्तिको रूपमा त्यहाँ याकुबको देखाएको छ। तपाईँले अयुबको किताब पढ्नुभएको छ, अयुबको धन सम्पत्तिको वर्णन गरिएको छ। ऊँटहरू, भेडा, बाख्रा धेरै धेरै त्यहाँ वर्णन गरेर लास्टमा त लेखेको छ गधा पनि भयो। पुरानो नियममा त गधालाई त धन सम्पत्तिको रूपमा मान्थे, खराब मान्दैनथे। कुनै के नभयो। हिजो आज चाहिँ संसारमा चाहिँ गधा भन्दा मान्छे अलिकति कस्तो कस्तो गर्छ। कसैलाई गाली गरोस् त गधा भनेर चुप्पै बस्दैन, उठेर के के हुन्छ। मण्डली, मलाई लाग्छ जब जुन दिन गधाको बच्चाले यीशुलाई बोकेर यरूशलेम भित्र लानुभयो, यो दिन शैतानलाई यति साह्रो रिस उठेको थियो क्या, यति साह्रो शैतानलाई असह्य भएको थियो, सहनै नसक्ने। यीशुलाई जब मानिसहरूले यति स्वागतको साथमा खजुरको हाँगाहरू हल्लाउँदै, आफ्नो लुगाहरू खोलेर बिछाउँदै यीशुलाई राजाको रूपमा यरूशलेममा स्वागत गर्दा शैतान फिटी फिटी परेको थियो। खुकुरी चलाउन सिक्यौँ हामीले, खुकुरी वीर हौँ। म्युजियमभरि सुरुदेखि अन्तिमसम्म खुकुरी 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 खुकुरी। मैले सोच्दै थिएँ, हतियार खेलाउनु चाहिँ हामी बाठो मान्छे रहेछौँ, मान्छे मार्नु पनि बाठो रहेछौँ। कति सिपालु हामी ब्रिटिससँग लागेर अझै हामी साहसिलो कुना देश संसारको कुना कुनामा गयौँ। मलाई लाग्थ्यो अब हामी गोर्खालीहरू क्रिस्चियन पनि भएका छौँ, हामीलाई पनि परमेश्वरले आफ्नो हतियार दिएको छ। परमेश्वरको वचन खेलाउनुमा हामीले सक्नुपर्छ। आमेन। युके, एनसिसी युके, थाहा छैन तपाईँको भविष्य तपाईँले कतिको टाढो हेर्दै हुनुहुन्छ। एनसिसी युकेको आँखा कस्तो छ तपाईँ जान्नुहुन्छ, तर म देख्दैछु तपाईँले ब्रिटिसको देशमा बसेर सिक्नुपर्ने कुरा चाहिँ टाढो हेर्न सिकौँ, हामी एक ठाउँ नबसौँ। आमेन। हामी हो, हामी वीर हौँ, मान्छे मार्नु सिपालु थियौँ, हामी लडाइँ गर्नु साहसिलो थियौँ। मैले त पढेको गोर्खालीको इतिहास अलिअलि कता कता भेटेको पढेको, गोर्खाली चाहिँ कहिले मर्नु डराउँदैन अरे। मण्डली हो, हामी त्यो ठाउँमा थियौँ, छौँ पनि अझै। जब परी आयो भने हामी डराउँदैनौँ। लेखेको छ गोर्खालीको लडाइँमा चाहिँ आयो गोर्खाली भनेर जान्छ अरे, गयो गोर्खालीहरू कसले पनि भन्दैन नि क्या। त्यो शब्द चाहिँ वर्ल्डमा फेमस छ नि। मण्डली, हामी ख्रिस्ट येशूमा जन्मेका छौँ। हालेलुया। राबा शान्त शाखा। हामीसँग येशूको आत्मा छ, येशू हामीसँग हुनुहुन्छ, हामीले ख्रिस्टलाई पाएका छौँ। खानु जान्दछौँ, अब लाउनु जान्दछौँ, त्यो अर्कै कुरा हो। बस्नु जान्दछौँ, हिँड्नु जान्दछौँ, बोल्नु जान्दछौँ, त्यति मात्रै होइन, तर जीवन पनि त पाएका छौँ यीशुबाट। त्यो जीवन नमरोस्, त्यो जीवन जागोस्, त्यो जीवन एक ठाउँदेखि अर्को ठाउँ विजय हुँदै हामी हाम्रो आत्मिक वीरता पनि देखाउने समय आएको छ। युके, एनसिसी युके, ख्रिस्तान भएको के फाइदा? धर्म परिवर्तन भएर, लुगा परिवर्तन भएर, कल्चर परिवर्तन भएर, मन्दिर परिवर्तन भएर यो आत्मामा यीशु बोकेका गोर्खालीहरू डराउँदैन। अब खुकुरी नहोला, तर परमेश्वरको वचन बोकेर एक ठाउँदेखि अर्को ठाउँ, सबै कुनामा त गोर्खाली पुगेछ। आज वचनमा म यही भन्न चाहन्छु, हामी गधाको बच्चा बन्न सिकौँ, गधाको बच्चा बन्न सिकौँ, जसले बोकेर गयो र मानिसहरूले देखे यीशुको प्रशंसा गर्न थाले, होसन्ना होसन्ना। आज तपाईँ र मलाई देखेर संसारले यीशुलाई होसन्ना होसन्ना भनेर पुकारोस्। राजाहरूका राजा, दाउदका पुत्र, महिमा तपाईँलाई भन्दै मानिसहरू कराए कि आज तपाईँलाई मेरो जीवनमा यीशु देखेर मानिसले यीशुको प्रशंसा गरेको छ। तपाईँको छिमेकीले, तपाईँको आफन्तले, तपाईँको नजदिकको साथीले, कलेजहरूमा, युनिभर्सिटीमा, अफिसहरूमा, काम गर्ने ठाउँहरूमा तपाईँलाई चिनेको छ, तपाईँको ढाडमा यीशु देखेको छ। यो क्वेसन लिएर जाउँ हामी यहाँबाट र प्रभुलाई भनौँ, प्रभु आजदेखि म तपाईँलाई बोक्नु सिक्छु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू सबैलाई ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा जय मसीह। परमेश्वरको वचनमा लेखिएको छ, साँच्चै नै अहिले हामी धन्यवादी क्रममा आएका छौँ। परमेश्वरको वचनमा लेखिएको छ, म सबै कुरा मिलाउँदै उता पनि हेरेर मिलाउनु पर्ने भएकोले अलिकति समय लाग्छ, किनकि सबै कुरा कन्ट्रोल गर्नुपर्ने भएकोले। परमेश्वरको वचन भजन 107:1 लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
अझै पहिलो थेसलोनिकी 5:18 लेखेर सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। अनि भजन 133:1 लेखेको छ, दाजुभाइहरू आपसमा एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ, परमेश्वर पिता मनोहर कुरा हुन्छ। त्यसैले गर्दाखेरि प्रियहरू, आजको दिन यदि परमेश्वरले तपाईँ र मलाई नबनाउनु भएको भएदेखि, परमेश्वरले तपाईँ र ममाथि दया करुणा नराखेको भएदेखि, अनि तपाईँ परमेश्वरमा हामीसँग एकता नभएको भएदेखि यो कार्यक्रम त हुने नै थिएन। त्यसैले गर्दा हामी हाम्रो जिउँदो त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मालाई अनि तपाईँहरू सबैलाई एकै मुठा जोरदार ताली बजाएर धन्यवाद दिउँ न। हालेलुया। साँच्चै नै प्रियहरू, हामी उत्पत्ति 2:15 हेर्ने, परमप्रभुले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। तपाईँलाई थाहा छ, त्यसै अनुरूप यो यति ठुलो इभेन्ट गर्नलाई त हामीलाई त गोडगाड गर्ने मान्छेहरू त चाहिएकै थियो। अनि गोडगाड मान्छे भएन भने त हुने कुरै थिएन। त्यसले गर्दाखेरि यसमा हामीले कामहरू बाँडफाँड गरेका थियौँ। अनि काम बाँडफाँड गर्ने क्रममा चाहिँ यो वर्ष अब त्यो वर्षको लागि एमसीको रूपमा चाहिँ हाम्रो आदरणीय एल्डर जो कि माइकलज्यूलाई हामीले छान्यौँ। अनि उहाँलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभए अनुसार सुरुदेखि अन्तसम्म आज हामीले यहाँसम्म पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि उहाँले यो कार्यक्रम नगरेको भएदेखि तपाईँ र म मात्रै आएर पनि हुने थिएन। त आउनुहोस् न, हामी उहाँलाई पनि किन जोरदार ताली बजाउँ, होइन? प्रभुलाई महिमा होस्। त्यति मात्रै कहाँ हो र प्रियहरू, तपाईँ र म यदि परमेश्वर कहाँ आउने नै हो भनेदेखि यशाया 43:7 लेखिएको छ, परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको लागि बनाउनु भएको। अनि त्यो परमेश्वरको महिमा त्यो उपस्थितिमा पुर्याउनको लागि हामीलाई एकजना व्यक्तिको खाँचो अति आवश्यकता छ। अनि त्यो व्यक्ति नभइकन त हुँदै हुँदैन। त्यसको लागि हाम्रो टिमबाट हाम्रो आदरणीय दिदी देवरालाई हामीले छानेका थियौँ। उहाँले आफ्नो टिम तयार गर्नुभयो र आज हामीलाई परमेश्वरको त्यो मग्न उपस्थितिमा पुर्याउनु भयो। त आउनुहोस्, हामी उहाँलाई जोरदार ताली बजाएर हामी धन्यवाद दिन्छौँ। प्रियहरू, त्यति मात्रै कहाँ हुन्छ र? हामी भन्छौँ, मुखले भन्छौँ म त प्रभुसँगै छु, प्रभुसँगै टाँसिएको छु। साँच्चै नै हामी प्रभुसँगै छौँ। अनि प्रभुको शरीरबाट खाएर तपाईँ र मेरो निम्ति मर्नुभएको प्रभुको जो कि त्यो मृत्युको जो कि सम्झनामा हामीले खाएका छौँ। त्यति मात्र होइन, सम्झना गरेका छौँ। कतिले गरे गरेन त्यो आफ्नो ठाउँमा छ, तर म आशा गर्छु तपाईँहरू सबैले गर्नुभयो होला। त्यसैले गर्दा हामीले प्रभुको नजिक पुर्याउनुमा हाम्रो सचिव जो हाम्रो आदरणीय पास्टर कुमार दाजुले हामीले त्यो ठाउँसम्म पुर्याउनमा सहायता गर्नुभयो। आउनु हामी उहाँलाई पनि जोरदार ताली बजाएर धन्यवाद। यो गोडगाड गर्न नि सजिलो रहेनछ क्या, धेरै मेन पावरहरू चाहिँदो रहेछ। अनि हामी सानो सानो कुराहरू देख्दैनौँ। त्यसले गर्दाखेरि बाहिर रोड कन्ट्रोल गर्दाखेरि हामी 8 बजीदेखि यहाँ छौँ। तपाईँहरू कतिजना आउनुभयो, आज अलिकति ढिलो हुन गयो। रोड कन्ट्रोलको लागि हामीले जिम्मा दिएका थियौँ हाम्रो काशी दाईलाई, अनि उहाँले आफ्नो टिमहरू सबै मिलाउनु भयो। अनि त्यति मात्रै नभएर उहाँले टिमको लागि बिहानदेखि लिएर यहाँसम्म पुर्याउनु भयो। अनि जति पनि रोड कन्ट्रोलमा हामीलाई सहायता गर्नुभयो ती उहाँहरूलाई पनि हामी जोरदार ताली बजाएर हामी धन्यवाद दियौँ। र सबैभन्दा ठुलो कुरो प्रियहरू, यो हल नै नपाएको भएदेखि तपाईँहरूमा कहाँ गर्थ्यौँ होला हो सङ्गति त, घरमा गएर त नहुने। त्यसले गर्दा यो हलको लागि अनि पानीदेखि लिएर सबै प्रबन्ध, हिजो राति नै तपाईँ हाम्रो एल्डर चन्द्रजीले यहाँबाट पुरा म्यासेज पठाउनु कति राम्रो सजाएको रहेछ, त्यसै भएर तपाईँ थचक्क बस्न पाउनु भएको छ। त्यसले गर्दाखेरि अक्सफोर्ड मण्डली न्यू लाइफ चर्चका सारा सदस्यज्यूले, विशेष गरी हाम्रो एल्डर चन्द्रजीले हामी सबैको लागि यो हल सबै कुरा प्रबन्ध गर्नुभएको छ। त्यसको लागि हामी उहाँहरूको टिम अक्सफोर्ड मण्डलीलाई विशेष गरी जोरदार ताली बजाएर हामी धन्यवाद दिन्छौँ। अरे तपाईँ र म त हामी भन्ने गर्छौँ, मानिस रोटीले मात्र होइन हो, परमेश्वरको वचनले पनि बाँच्दछ। मलाई आशा छ तपाईँहरू कतिजना परमेश्वरको वचनले बाँच्छ भनेर विश्वास गर्नुहुन्छ। त म आज तपाईँलाई प्र्याक्टिकली लाँदैछु, तपाईँ अहिले बाहिर जानुहुन्न होला त बाँच्न आउँदा। जानुभयो भने तपाईँ फेल भयो भने जान्नुहोस्। मलाई आशा छ तपाईँ जबसम्म मैले जाऊ भन्दैन तपाईँ जानुहुने छैन। आमेन। आमेन भनेको के हो रे? यस्तै होस्। मलाई पूर्ण आशा छ आज हाम्रो टाढा देशबाट, हिन्दीमा भन्नुपर्दा हमारे बहुत नजिक देश से आया हुआ हमारा पाहुना भनौँ, अब नेपालीमा पनि हाम्रो आदरणीय पास्टर अनिलज्यू, हामी उहाँलाई केही पनि अब त्यसै फर्काउन त सक्दैनौँ। त्यसले गर्दाखेरि हामी केही त गर्नै पर्छ। दियौँ त दिइनेछ, उहाँले दिइसक्नुभयो, हामीले त के दिने प्रियहरू, केही त दिनु पर्यो। हामी उहाँलाई त्यसै फर्काउन त सक्दैनौँ। तर बाइबलले भन्छ अब हामी तपाईँलाई हेर्छौँ, अब प्रेरितको पुस्तकमा हेर्ने हो भने पत्रुसले भने हमारे पास जे हम वो देते हैं। उहाँ इन्डियाबाट आउनुभयो, अलिअलि डायलग मात्रै हान्नु। पत्रुसले लङ्गडालाई भन्यो, मसँग जे छ म त्यही दिन्छु, मसँग सुन र चाँदी त छैन। एनसिसियुकेसँग हिरामोती सुन चाँदी त छैन पास्टरज्यू, तर हामीसँग जे छ त्यो चाहिँ आज हामी तपाईँलाई दिन गइरहेको छौँ। त्यसले गर्दा यो स्वीकार्नुहुन्न, म उहाँलाई अगाडि बोलाउँछु र उहाँलाई फेरि पनि उहाँलाई त्यो प्रेजेन्ट दिनको लागि हाम्रै भुपू, हाम्रा जो कि आदर्शज्यू, हाम्रो एल्डर, लक्ष्मी दाजुलाई म यस ठाउँमा अगाडि बोलाउँछु। यो नभन्नु होला मेरै मण्डलीको परेछ है, सबै बोलाएछ नभन्नु होला, यो चाहिँ कार्यक्रमको कार्य। त्यसले गर्दाखेरि उहाँ भेनासाला पढ्नुहुन्छ, तर यसमा नाता म जोड्दिनँ, यो त ख्रिस्टको नाता हो। आउनुहोस् हामी जोरदार ताली बजाएर दुईजना अगाडि बोलाउँ। हुन्छ, उहाँले दिँदैन, तपाईँले ताली बजाउँदै रहनु होला। हुन्छ, परमेश्वरलाई महिमा होस्। तपाईँलाई लाग्ला, तपाईँले मत्ती 14 अध्यायमा हेर्नुभयो भने नि प्रभुले वचन मात्रै सुनाउनु भएन, तपाईँलाई थाहा छ? अब चेलालाई आपत पर्यो क्या, त्यहाँ चाहिँ सबैजना लथरङ्ग थिए खानाको लागि। परमेश्वरको वचन त सुन्यो, लथरङ्ग भइसकेको थियो। अनि प्रभुले भन्नुहुन्छ, ए चेला हो, यिनीहरूको लागि खाना तयार गर। चेलाहरू अकमक्क परे, के गरौँ र के गरौँ भए। अनि मैले तपाईँलाई भन्न खोजेको चाहिँ प्रियहरू, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले पनि बाँच्दछ त भन्दा यस शरीरमा तपाईँ यस संसारमा हुँदाखेरि के खाना नखाइकन तपाईँ बाँच्न सक्नुहुन्छ? चाहियो नि। त्यसैले एनसिसियुकेले प्रबन्ध गरेकै छ क्या, चिन्ता चाहिँ नगर्नुहोस्। हामी खाना दिँदैनौँ भनेको होइनौँ, तर यसलाई तयारी गर्नको लागि त चाहियो त नि यो वर्ष त। त्यसले गर्दा म हाम्रो प्रणय भाइ अनि हाम्रो सिंह भाइ अनि एकजना भाइ आउनु भएको छैन, उहाँ सिंह भाइ र प्रणय भाइलाई अगाडि पठाइदिनु म अनुरोध गर्दछु। सिंह भाइ अनि प्रणय भाइ, हजुर सिंह भाइ र प्रणय भाइलाई अगाडि आइदिन म विनम्र अनुरोध गर्दछु। किन म तपाईँलाई भन्न चाहेको चाहिँ यो कि यो वर्ष हामी तपाईँहरूलाई केही न केही त गर्नु पर्यो, खाना खुवाउनु पर्यो। अनि अब उहाँहरू आउँदै गर्दा म एउटा कुरा भन्न चाहन्छु। अघि हाम्रो पास्टरजीले धेरैचोटि प्रचार भन्नुभयो कि धेरैजना प्रचार गर्न चाहन्छन्, एकदमै राम्रो, तर तपाईँको वरदान चाहिँ के हो त? प्रचार गर्ने हो कि खाना पकाउने हो? मलाई हाम्रो एकजना भाइ फेला पायो, प्रणय भाइ, म युथमा हामी दुई भाइ काम गर्दैछौँ। दाइ मेरो वरदान त खाना पकाउने हो। वाह, हालेलुया। यहाँ सबैजना भन्यो भने धेरैजना प्रचार गर्न चाहन्छन्, धेरै राम्रो, तर आफ्नो वरदानै नचिनेपछि त्यहाँ चुक्छन्। त्यसैले आज म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरूलाई, तपाईँको घरमा जानुहोस्, तपाईँको वरदान चिन्नुहोस्। सबैले प्रचार गर्न सक्दैनन्, सबै शिक्षक बन्न सक्दैनन्, सबै आगमवक्ता हुन सक्दैनन्, तर तपाईँमा जे वरदान छ तपाईँले त्यो प्रयोग गर्नु भने तपाईँ बल्ल माथि जानुहुनेछ। अनि हाम्रो ग्रुपमा अहिले युकेभरि खोज तलास गरेको त दुई तिनवटा भाइहरूमा त्यो वरदान रहेछन्। हामी त प्रचार गर्न चाहन्न, हामी त पकाउन चाहन्छौँ। वा त्यसैले आज तपाईँहरूको अगाडि तपाईँलाई भोकै नपठाउनको लागि हाम्रा भाइहरू आउनुभएको छ, उहाँले खाना तयार गर्नुभएको छ। हामी उहाँलाई जोरदार ताली बजाएर हामी धन्यवाद दिउँ। प्रणय भाइ अनि सिंह भाइ आइदिनुहोस्। अनि एकजना भाइ आउनुभएको छैन, हामी उहाँलाई हुन्छ। हाम्रो प्रणय भाइ, सिंह भाइ, नभन्नु होला फेरि आल्डरसटबाटै उहाँले आफ्नो स्व इच्छाले गर्नुभएको कुरो हो। तर तपाईँलाई थाहा छ, हामीले यो चाहिँ एउटा प्रेम उहाँले लिन चाहनु भएको थिएन। हामी उहाँले गरेको मेहनतलाई हामी त्यसै खेर पाल्न चाहन्नौँ। म उहाँलाई दिँदै गर्दाखेरि उहाँलाई जोरदार ताली बजाउन प्रणय भाइ, ताली बजाइदिनुहोस् उहाँहरूको लागि। हालेलुया। हामी यहाँसम्म पुग्यौँ। अब एनसिसियुकेका केही कार्यक्रमहरू छन् जो कि हामीले प्रत्येक वर्ष एनसिसियुकेमा कुन कुन ठाउँमा एनसिसियुकेमा यस्तो पनि घटना घट्न पुग्यो कि अब पास्टर अभिषेक गरेछ, एल्डर अभिषेक गरेछ, डिकन अभिषेक गरेछ, थाहा नै छैन। त्यसले गर्दाखेरि त्यो सबै कुरा थाहा हुन् भनेर यो वर्ष एनसिसी युकेमा चाहिँ हामीले सुन्डेन मण्डलीबाट हाम्रो बेदलभ दाई हुनुहुन्छ, गेटवे मण्डलीबाट चाहिँ यो वर्ष पहिलो एकजना एल्डरमा हाम्रो आदरणीय दाजु लक्ष्मीद्वारा नै एल्डरमा उहाँकै भाइ मणिदालाई अभिषेक गरेको छ। अनि त्यसपछि उहाँकै मण्डलीमा दुईजना डिकनहरू आज डेभिड भाइ मात्रै हुनुहुन्छ, डेभिड भाइ र बेदलभ दाईलाई अगाडि आइदिन म अनुरोध गर्दछु। एनसिसी युकेले चाहिँ यो एउटा सबैको रूपमा सार्वजनिक रूपमा उहाँहरू चाहिँ परमेश्वरको दासमा अभिषेक भइसक्नु भएको छ भनेर हामीले यो जनाउ दिनलाई, तपाईँलाई थाहा होस् भन्नलाई। अनि यो सर्टिफिकेट चाहिँ हाम्रो सचिवले दिनुहुनेछ। हाम्रो डेभिड भाइ अनि हाम्रो बेदलभ दाई अगाडि आइदिन म विनम्र अनुरोध गर्दछु। बेदलभ दाई अनि डेभिड भाइ तपाईँहरू छिटो आइदिनु होला। उहाँहरू आउँदै गर्ने क्रममा म केही कुरा भन्न चाहन्छु तपाईँहरूलाई। अब हाम्रो एनसिसी युकेले बनाएका केही कुराहरू छन्। भाइ आइसक्नु भएको रहेछ। अनि बेदलभ दाई तपाईँ आइदिनुहोस्, किनकि तपाईँको दुईजना आउनु भएको छैन। हुन्छ, हामी डेभिड भाइ उहाँ डिकनमा अभिषेक गर्नुभएको थियो, त्यस कारण उहाँलाई उहाँ जोरदार तालीबाट दिउँ। तपाईँहरू अब कसैले चिन्नु उहाँ हाम्रो डिकनमा हुनुहुन्छ। अनि हाम्रो मणिदाई हुनुहुन्न, अर्को एकजना भाइ जोन भाइ आउनुभएको छैन, उहाँहरू एकजना एल्डरमा एकजना डिकनमा हुनुभएको थियो। हामी उहाँलाई सर्टिफिकेट दिएर हामी पठाइदिन्छौँ, उहाँलाई पनि जोरदार ताली बजाउँ। हुन्छ, हामी दुईजना दाइहरूलाई धेरै धन्यवाद। अब हामी सरसरी अगाडि जाँदैछौँ। अब अन्तिम प्रार्थना गर्ने साथ हामी त्यसपछि हामी यहाँ प्रार्थनामा हुन्छौँ। जति पनि तपाईँहरू पास्टर एल्डरजी हुनुहुन्छ, तपाईँहरू बाहिर नजानुहोला, यहाँ प्रार्थनाको लागि आउँछौँ। अनि सबैभन्दा पहिलो कुरा, आज हामी प्रार्थना सकेर मात्रै यहाँबाट खानामा जानेछौँ। कुरो सकेको छैन, एकैछिन बसिदिनुहोस् है। आज हामी अन्तिम प्रार्थना गर्नेछौँ। सबैभन्दा पहिला हामीले एक अर्कालाई कदर गर्नुपर्छ। हामी साँच्चै परिवर्तन भएका हौँ भने चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ। पहिलो चाहिँ त्यहाँ सकेपछि हामी नर्थ रिजनलाई पहिलो स्थान दिनेछौँ। नर्थ रिजनबाट आएका जति पनि छन् उहाँहरू खानाको लागि पहिलो रूपमा जानुहुनेछ। त्यसपछि केन्ट रिजनकोहरू जानेछन्, त्यसपछि लन्डन रिजनको जानेछन्, अनि त्यसपछि बल्ल हामी साउथ रिजनको बसेर हामी खाना खानेछौँ। तर एउटा कुरा याद गर्नुहोस्, जति पनि हाम्रो बुजुर्ग बाबा आमाहरू हुनुहुन्छ उहाँहरूको लागि त्यो ठाउँ राखिएको छ, अनि हामी यो भित्र पनि आएर खान सक्छौँ। तर बुजुर्ग आमा बाबालाई जो टेबल कुर्सी मिलाएको छ उहाँहरूलाई तपाईँले स्थान दिनुहुनेछ, म विश्वास गर्छु। तर मलाई आशा छ हामी सबैजना स्वर्ग जानेछौँ। आमेन। परिवर्तन भएकाहरू हौँ। प्रभुलाई धन्यवाद होस्। त्यसैले गर्दा आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। त्यसै हामी रोगी बिरामी तपाईँहरू जतिजना हुनुहुन्छ अगाडि आउनुहोला। जति पनि पास्टर अगुवाजनहरू तपाईँहरू अगाडि आइदिनुहोस्। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। म अन्तिम प्रार्थना गरेर आमेन गरेपछि हामी रोगी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तर यो ठाउँ छोडेर जाने छैन, तपाईँलाई खानाको लागि खुल्ने छैन। हामी खानाको लागि बारम्बार भनेपछि बल्ल जानेछौँ। तपाईँहरू जति पनि पास्टरहरू हुनुहुन्छ, एल्डर डिकनहरू हुनुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस् अनि हामी प्रार्थनामा जानेछौँ। म अन्तिम आमेन गर्नेछु, त्यसपछि हामी फेरि पनि रोगी बिरामीको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरू रोगी बिरामीहरू जतिजना हुनुहुन्छ अगाडि आउनुहोस्, हामी छिटो नै यो सेवाकाई गरिहाल्नेछौँ। जतिजना रोगी बिरामी हुनुहुन्छ, विशेष गरी अगुवा पास्टरहरू अगाडि आउनुहोस्, तपाईँ हामी प्रार्थनामा जानेछौँ। म आमेन गरेपछि हामी कन्टिन्युस प्रार्थना गरिरहनेछौँ अनि उता खानाको लागि हामी कन्ट्रोल गरि नै रहनेछौँ। आउनुहोस्, तपाईँहरू जतिजना रोगी बिरामी हुनुहुन्छ, हाम्रो पास्टर आनन्दजी आउनुहोस् अगाडि, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। जतिजना तपाईँहरू अगुवाजनहरू हुनुहुन्छ आउनुहोस् अगाडि, हामी उहाँहरूको लागि निरन्तर प्रार्थना गर्नेछौँ।
मसँग एल्डर चन्द्र हुनुहुन्छ। जय मसीह चन्द्र सर, ठिकै हुनुहुन्छ?
जय मसीह, जय मसीह।
तपाईँ एउटा म्यानेजमेन्टको हिसाबले यहाँ त हिजोदेखि मैले तपाईँलाई म्यानेजमेन्ट गरिदिइरहेको छु। यो हलमा तपाईँले कति चेयर ओछ्याउनु भएको छ अहिले?
यो हलमा भन्दा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 651, 50 पनि होइन, जिरो नबनाएर एक एड गरेर 51।
651। यो सबै हलमा अकुपाई भएको छ त चेयरहरू? खाली खाली जस्तो पनि देखिरहेको छु।
अलमोस्ट त अकुपाई नै छ अब। तर हाम्रो अब नेपाली ब्याकग्राउन्डको त्यो एकजना बस्ने हो अनि झोला राख्ने हो, तर पनि मेन्टेन भएको छ।
हजुर हजुर हजुर।
अलमोस्ट फुलै जस्तो देख्छु।
कति समय लाग्यो तपाईँले यो सेटअप गर्नलाई हिजो तपाईँहरूलाई?
खासै म त यहाँ थिइनँ, बाहिर जानुपर्ने कारणले हाम्रो मण्डलीको अङ्कल भाइहरूले हेल्प गर्नुभयो।
हजुर हजुर हजुर।
अनि म आउँदाखेरि चाहिँ रेडी फर इन्सपेक्सन थियो, अनि खुसी लाग्यो।
अनि यो चेयर तपाईँले बाहिरबाट ल्याउनु भयो कि यहीँ थियो यो चेयरहरू?
यहीँकै हो
यहीँकै चेयर हो सबै? यो साउन्ड सिस्टम चेयरहरू सबै यहीँ हो?
हजुर, सबै यहीँको फुड एक्सेप्ट फुड सबै कुरा यहीँको हो।
फुड। हजुर हजुर
अनि सबै यहीँ यो हलले प्रोभाइड गर्यो, चर्चले, अक्सफोर्ड कम्युनिटी चर्चले प्रोभाइड गरेको।
हजुर, ए हुन्छ, धन्यवाद एल्डर गुरुबा, तपाईँलाई परमेश्वर आशिष दिनुभएको होस्।
Thank you very much.
सायद लाग्छ नेक्स्ट इयर पनि यहाँ हुन्छ होला, किनकि अघि नै एनाउन्स भइरहेछ। हेरौँ, अब प्रार्थना गरौँ।
हेरौँ, प्रभुसँग प्रार्थना।
हुन्छ, धन्यवाद।
Thank you very much.
अहिले मसँग पास्टर लिल हुनुहुन्छ र उहाँ एनसियुको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले यो जति पनि एनसियुकेमा आउनुभएछ उहाँहरूको लागि उहाँले खानाको व्यवस्था गर्नुभएको छ। पास्टर बा जय मसीह।
जय मसीह।
अहिले तपाईँले खानाको म्यानेजमेन्ट लिनुभएको छ, कतिजनाको लागि खाना बनाउनु भएको छ?
हामीले अहिले ओभर 610को गरेका थियौँ।
हजुर
अब त्यसमा चाहिँ भाइले अझै थपथुप गरेर सबै यो जिम्मा चाहिँ प्रणय भाइलाई दिएका थियौँ र उहाँले सबै मिलाउनु भएको छ।
हजुर, त्यसको मतलब यो खाना यहीँ बनाउनु भयो कि बाहिर कतै बनाएर ल्याउनु भयो?
यो चाहिँ पक्का बाहिरै बनाएर ल्याएको हो, पुग्छ।
पुग्छ त? अहिले पुगेन भने के हुन्छ तपाईँलाई?
त्यो नपुग्ने आश कुनै छैन, हामी नपुग्ने उसमा काम गर्दैनौँ।
हजुर, यो ड्रिङ्कहरू पनि छ नि, ड्रिङ्कहरू पानीहरू यसको नि त उतैबाट ल्याउनु।
यसको म्यानेजमेन्ट हाम्रो सञ्जय भाइ हुनुहुन्छ।
ए धन्यवाद पास्टर बा, तपाईँलाई परमेश्वर आशिष दिनुभएको होस्। जस्ट खानाको लागि केही कुरा मात्रै सोधेँ तपाईँलाई अहिले।
हस्, धन्यवाद। हस्।
यहाँ खाना चाहिँ भाइ प्रणयले बनाएको भन्ने कुरा सुनेको छु। भाइ जयमसी, यो खाना बनाउँदा तपाईँलाई कति अप्ठ्यारो पर्यो?
जय मसीह दाइ। खाना बनाउन हामी तिनजना साथीहरू मिलेर बनाएको। गाह्रो त गाह्रो हुन्छ, तर पनि एउटा प्रभुको सेवकाईको निम्ति हामी मिलेर
हजुर हजुर, यो कुखुरा बनाउनु भएको छ कि पोर्क बनाउनु भएको छ?
कुखुराको करी अनि नानीहरूको लागि चाहिँ हामीले चिकन नगेट्स ल्याएको छौँ अनि मिक्स भेजिटेबल।
हजुर हजुर,
600 जना भएकोले गर्दा हामीले एउटा मात्रै चोइस राखेको, किनभने मात्रा
साँच्चै भन्नुपर्दा तपाईँले कतिवटा कुखुरा हाल्नुभयो भाइ भन्नुहोस् त?
कुखुरा भन्नु पर्दाखेरि चाहिँ झन्डै 90वटा कुखुरा जस्तो चाहिँ हामीले।
90वटा कुखुरा।
हजुर,
भाइ यो 90वटा कुखुरा काट्न कति समय लाग्यो तपाईँलाई?
लगभग 6 घन्टा लाग्यो।
6 घन्टा।
हजुर
तपाईँ एक्लैले काट्नुभयो कि अरूले मद्दत गर्यो तपाईँलाई?
हजुर, मैले एक्लै काटेको। हजुर
एक्लैले 6 घन्टा लगाएर 90वटा कुखुरा काट्नुभयो।
हजुर,
अनि तपाईँले कसैसँग हेल्प माग्नुभयो कि तपाईँ आफै ड्याङ ड्याङ काट्नुभयो?
हेल्प त मागिनँ मैले, परमेश्वरलाई शक्ति मागेँ अनि उहाँले चाहिँ शक्ति दिनुभयो।
परमेश्वरले शक्ति माग्नुभयो अनि काट्नुभयो। 6 घन्टा लगाएर 90वटा कुखुरा काटेर सक्नुभयो तपाईँलाई।
हजुर
90वटा कुखुराको मासु यहाँ करी बनाउनु भएको छ अहिले।
हजुर, 110 किलो, 110 किलो चिकन करी हो अनि चामल 60 केजी चामल।
चामल कति हाल्नुभयो? चामल कति हाल्नु? हजुर हजुर, तपाईँले 3जनाले मात्रै बनाउनु भएको छ। नेक्स्ट इयर तपाईँलाई यस्तै पऱ्यो भने तपाईँलाई मद्दत चाहिन्छ कि चाहिँदैन तपाईँले भन्नुहोस्।
5जना जस्तो भयो भने सजिलो हुन्छ, अलिक सजिलो।
पाँचजना। अहिले तपाईँले 3जनाले बनाउनु भयो, घरमै बनाउनु कि कुनै पनि सोसियल क्याम्पमा बनाएको?
हजुर, हामीले क्याम्पमा बनाएको, आर्मी क्याम्पमा। हजुर, हामी म र एउटा मेरो साथी आर्मी अनि एउटा चाहिँ सिभिलियन सेफ नै, हामी तिनजना सेफै मिलेर बनाएको हो।
हजुर हजुर, भन्नुहोस् नेक्स्ट इयर कसैलाई तपाईँलाई हेल्प चाहिन्छ भने तपाईँले के एडभाइस दिनुहुन्छ उहाँहरूलाई?
त्यही हो, अब एउटा विशेष चाहिँ पकाउने ठाउँ हुनु पऱ्यो अनि सेफ भयो भने चाहिँ धेरै अर्गनाइज गर्नु सजिलो हुन्छ, नत्र भने चाहिँ अलिक गाह्रो हुन्छ, घरमा पकाएको जस्तो चाहिँ हुँदैन।
हजुर हजुर हजुर
विशेष फुड सेफ्टीले गर्दाखेरि धेरै बल्कमा हुँदा चाहिँ सेफहरू हामी भएकोले गर्दा हामीलाई सबै कुन प्रकारले गर्नुपर्ने हामीलाई हिसाब किताब सबै थाहा भएकोले गर्दा सजिलो चाहिँ हुन्छ।
हजुर, हुन्छ भाइ, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्।
हुन्छ, धेरै धन्यवाद। जय मसीह।
Take care. यहाँ एल्डर सुभाष हुनुहुन्छ र उहाँ चाहिँ फोक्सटनबाट हुनुहुन्छ। जय सुभाष सर,
जय मसीह तपाईँलाई।
आज तपाईँ सन्डे क्लास सञ्चालन गर्नुभयो, आज कतिजना जति बच्चाहरू तपाईँले डिल गर्नुभयो?
हजुर, आज जस टोडलर ग्रुप गऱ्यो, टोडलर ग्रुप र प्राइमेरी स्कुलको नानीहरू गरिकन जम्मा आज 51जना नानीहरू थियो। जस निकै लास्ट इयर चाहिँ 42 मात्रै भन्नुहुँदै थियो हाम्रो देब्रा बहिनीले होइन, तर यसपालि चाहिँ 51 निकै नानीहरू जस एकदम राम्रो भयो भनौँ न।
हजुर, तपाईँ एक्लै डिल गर्नुभयो कि तपाईँको साथमा एसिस्टेन्ट टिचरहरू पनि थियो?
मेन सन्डे स्कुल चलाउने चाहिँ मेरो मिसेस हेलन लिम्बू, अनि उहाँको टिमहरू चाहिँ फाल्टो फाल्टो मण्डलीहरूदेखि आउनु भएको
हजुर, नेक्स्ट इयर चाहिँ हाम्रो एनसिबीको एक्जिक्युटिभ टिमलाई कसरी तपाईँले सजेसन दिनुहुन्छ सन्डे स्कुल चलाउनुको लागि?
थियो। सन्डे स्कुल चलाउनलाई चाहिँ मेरो विचारमा अलिकति आजको हेर्दाखेरि चाहिँ हामी अलिक ढिलो आएको कारणले गर्दाखेरि लास्टमा अलिकति हतार भयो, तर सन्डे स्कुल चलाउने मान्छेहरू चाहिँ भरसक भयो भने यहीँ नजिकैको मान्छे भयो भने चाहिँ सजिलो हुँदो रहेछ जस्तो लाग्यो मलाई।
धन्यवाद। यो सायद एनसिबीको एक्जिक्युटिभ टिमले सुन्नुहुनेछ। धन्यवाद तपाईँलाई परमेश्वर आशिष दिनुभएको होस्।
Thank you very much.
Pastor Samuel हुनुहुन्छ। पास्टर जय मसीह, आज बिहान उता सेफिलबाट आउनुभयो कि त्यो कतै बस्नुभयो थियो?
त्यसपछि सेफिलबाट
सेफिलबाट आउनुभयो। अनि बसमा आउनुभयो कि प्राइभेट कारमा आउनुभयो?
बसमा
कति घन्टाको यात्रा गर्नुभयो तपाईँहरूले?
समथिङ 3 घन्टा, 3 घन्टा
3 घन्टा। कतै बिचमा ब्रेक गर्नुभयो कि सिधै आउनुभयो यहाँ?
ब्रेक गरिवरी।
ब्रेक कति घन्टा ब्रेक गर्नुभयो?
ए, हामी 15 मिनट ब्रेक गऱ्यौँ बिचमा।
अब फर्केर जानुहुन्छ?
हजुर, अहिले अब फर्केर जानु।
कतिजनाको ग्रुपमा आउनुभएको छ आज तपाईँहरू?
हजुर,
कतिजनाको ग्रुपमा आउनुभएको छ?
हामी एउटा चाहिँ 13 जनाको ग्रुप, एउटा चाहिँ 36 जना अनि 20 जना गर्दाखेरि 13 20 यता 36 गर्दाखेरि 56।
हजुर, यो 70 जनाको ट्रिपमा आउनुभयो, कस्तो लाग्यो यो ठाउँ तपाईँलाई अहिले?
70 जना। हजुर,
यो ठाउँ कस्तो लाग्यो?
यो ठाउँ त एकदमै राम्रो। म त अब अर्को पालि एनसिसी युकेको मात्रै होइन, युरोपको सङ्गति पनि यहाँ गर्ने भनेर उत्साह भएको छ।
हालेलुया। हुन्छ, तपाईँलाई परमेश्वर आशीष दिनुभएको होस्। जय मसीह। पास्टर जय मसीह।
जय मसीह।
कसरी बिताउँदै हुनुहुन्छ यहाँ युकेमा नि अहिले?
आरामै छ सबै कुरा प्रभुको काममा, अलिअलि यताउति कुद्दै।
हजुर, अनि कति समय रहनुहुन्छ यहाँ युकेमा अहिले?
म सेप्टेम्बर 3 तारिक चाहिँ म फर्किन्छु।
सेप्टेम्बर 3 तारिक। मलाई सम्झना 2014मा आउँदा तपाईँले हामीलाई धेरै युकेको सबै अगुवालाई ट्रेनिङ दिनुभएको थियो, धेरै कुरा हामीले सिक्न पायौँ र तपाईँले त्यस्तै यो साल पनि तपाईँले यो युकेको विश्वासीलाई केही दिन्छु भनेर केही ल्याउनु भएको छ?
मैले ल्याएको छु त्यही हो परमेश्वरको वचन।
हजुर, धन्यवाद परमेश्वरलाई। अनि तपाईँको
अनि मलाई लाग्छ युकेको मण्डलीले चाहिँ अब वचन चाहिँ पालन गर्नुपर्छ र उमारेर चाहिँ फलदायक हुनुपर्छ।
हजुर हजुर, धन्यवाद पास्टर। तपाईँले जसरी तपाईँले 2014मा त्यति शक्तिशाली रूपमा तपाईँले सबैलाई वचन सेयर गर्नुभयो र ट्रेनिङ पनि दिनुभयो, त्यही कुराहरू लागू भइरहेछ र तपाईँ धेरै संसारभरि घुमेको देख्छु मैले, इन्डिया, नेपाल, विभिन्न एसियाहरू र अरू देशको विश्वासीको तुलनामा हाम्रो युकेको विश्वासीमा कति अन्तर देख्नुभएको छ कि? हुन त विश्वासी त एउटै हो, तर विश्वासमा कति फरक देख्नुभएको छ तपाईँले, केही भनिदिनुहुन्छ कि?
पहिलाभन्दा अहिले चाहिँ धेरै फरक, अहिले
धेरै फरक। केमा फरक देख्नुभयो तपाईँले? फिजिकली फरक कि आत्मिकी फरक देख्नुभयो?
फिजिकली पनि आत्मिकी पनि धेरै उन्नति।
हजुर
अनि अब अझै प्रभुमा चाहिँ एउटा अझै कमाउने भएर चाहिँ बाहिर जानुपर्ने, अनि प्रभुको काम आफ्नो बाहिरभन्दा विदेशमा होइन, आफ्नै सोसाइटीलाई युकेमा भएको नेपालीहरूको प्रति एउटा बोझ लिएर चाहिँ लोकल चर्चले चाहिँ अब अझै प्रभुमा काम गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ।
हजुर हजुर। फाइनलमा तपाईँले अहिले हालमा भएको युकेको विश्वासीहरू थाहा छ तपाईँलाई, 24वटा 22वटा मण्डली रहेर हामी झन्डै 1000 जनाभन्दा बढी नेपालीहरू यहाँ छौँ। उहाँहरू सबैलाई मिक्सअप गरेर के सन्देश दिनुहुन्छ?
म एउटै भन्छु, परमेश्वरको वचन चाहिँ बिउ हो, बिउ आफूमा उम्रिन्छ र फलदायक हुन्छ।
हजुर हजुर,
मेरो एउटै शब्द छ, फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्छ प्रभुमा।
हालेलुया। धन्यवाद पास्टर बा। तपाईँलाई हामी वास्तवमा केही दिन सक्दैनौँ, हामी यही प्रार्थना गर्छौँ तपाईँको यात्रामा, मिसनरीमा, तपाईँको परिवारमा आउँदो दिनमा परमेश्वरले प्रशस्त राख्नुभएको छ।
Thank you.
मसँग एनसियुको एक्जिक्युटिभ सचिव अशोक कुमार हुनुहुन्छ। पास्टर बा जय मसीह।
जय मसीह, जय मसीह।
आज कस्तो अनुभव गर्नुभयो आज ब्लेस, अनि कति तपाईँको एक्सपेक्ट अनुसार कस्तो ब्लेस गर्नुभयो आज?
हजुर हजुर, एकदमै हामी आशिषित भएका छौँ।
हजुर
हामीले सोचे भन्दा पनि अझै धेरै हाम्रा प्रियहरू परमेश्वरले ल्याइदिनु भयो अनि एकदम सुरक्षित साथ ल्याइदिनु भयो अनि धेरै आशिषको वचनहरू आज सुन्न सक्यौँ अनि सुरुदेखि अन्तसम्म सबै कुरामा एकदमै हामीले आशिष पाएका छौँ भन्ने मलाई लागेको छ।
हजुर हजुर। यो ठाउँ तपाईँलाई कस्तो लाग्यो पास्टर बा?
यो ठाउँ एकदमै हाम्रो लागि उचित छ। यो सेन्टर पनि पर्छ, नर्थबाट आउने, केन्टबाट आउने अनि लन्डन साउथ सबैलाई एकदम सेन्टर छ।
हजुर
मेन कुरा यो चाहिँ हल ठुलो छ अनि हामीलाई जति नै अब 1000 प्लस भए पनि यहाँ चाहिँ हामी सङ्गति गर्न सक्छौँ।
हजुर हजुर, यहाँनिर।
यति ठुलो हल पाउनु चाहिँ साह्रो छ। सायद भविष्यमा चाहिँ सधैँ हामी यहीँ नै गर्ने हाम्रो लक्ष्य, सायद हामी यहीँ गर्छौँ भन्ने हाम्रो।
हजुर, धन्यवाद। अनि त्यहाँ जति आउनुभएको छ, आउनुभयोले त सुनिहालेँ, नआउनेलाई तपाईँ के भन्नुहुन्छ अब नेक्स्ट टाइममा आउनको लागि, अब अर्को ठाउँ जानको लागि के तपाईँको के एडभाइस छ?
जति हाम्रा दाजुभाइ दिदीबहिनीहरू, क्रिस्टका छोराछोरी जति आउनु सक्नु भएन, नआए पनि उहाँहरूले हाम्रो भिडियोहरूमा अथवा हाम्रो सायद फेसबुकतिर अवश्य पनि यो जानेछ र उहाँहरूले हेर्नुहुनेछ र उहाँहरूले पनि आउन नसके तापनि घरमा बसेर नै हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ।
हजुर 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 हजुर
उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर
अनि हुनसक्छ भने वर्षको एकचोटि हो अनि हाम्रो फिक्स हो, जहिले पनि अगस्तको सेकेन्ड हप्तामा हाम्रो यो हुन्छ।
हजुर हजुर
त्यसो गर्दाखेरि वर्षमा सुरुमै यहाँहरूले खास त छुट्टी बुक गर्नुभयो भने यो यहाँ आउनको लागि चाहिँ पक्का पक्का हुन्छ, नत्र भने छुट्टी मिले आउने नत्र नआउने भन्ने चाहिँ त्यो नमिल्न सक्छ।
हजुर हजुर।
अनि हाम्रो फिक्स डेट भएको हुनाले यदि यहाँहरूलाई आउन इच्छा लाग्छ भने तपाईँहरूले टाइममा नै होलिडे बुक गरेर यो आशिष।
फेरि एकचोटि भन्नुभयो वर्षको कुन महिनामा र कुन हप्तामा?
हजुर, अगस्तको सेकेन्ड स्याटरडे, जहिले पनि अगस्तको सेकेन्ड स्याटरडे चेन्ज नभएसम्म होइन, अहिलेसम्म चाहिँ हाम्रो अगस्तको सेकेन्ड स्याटरडे हुन्छ।
हजुर, हुन्छ हुन्छ पास्टर, धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद। हुन्छ, जय मसीह, धन्यवाद।
परमेश्वर जय मसीह।